हामी किन भेट्दैछौँ भन्ने सन्दर्भमा सम्भवतः अलिअलि मन्त्रीज्यूलाई पनि थोरै जानकारी भइसकेको छ। खास गरिकन चाहिँ 2062-63 सालको जनआन्दोलन पछाडि नेपालको जुन एउटा अब सामाजिक विशेषता छ, बहुभाषिक, सांस्कृतिक, बहुसांस्कृतिक, बहुधार्मिक, बहुजाति जुन प्रकारको एउटा हाम्रो एउटा सामाजिक एउटा बनावट छ, त्यो कुरालाई ख्याल गर्दै सरकारले चाहिँ हाम्रो देश एउटा बहुसांस्कृतिक युक्त देश हो र यहाँ चाहिँ अब विभिन्न चाहिँ अब यो खालका चाहिँ अब भाषा संस्कृति बोल्ने मान्छेहरू बसोबास गर्छन् र नेपालको चाहिँ त्यो एक हिसाबले भन्ने हो भने त्यो एउटा सुन्दर पक्ष हो भन्ने कुरालाई ख्याल गर्दै नेपालका आदिवासी जनजातिहरूले मनाउँदै आएका विभिन्न सांस्कृतिक पर्वहरूमा चाहिँ अब सार्वजनिक बिदा दिँदै आइरहेको थियो र ती बिदाहरू हामीले 2074 सालसम्म हामीले उपभोग गर्न पायौँ।
यो एउटा पनि सेन्टरबाट संस्था भनेर अन्त मन्त्रीज्यू नछेलेपछि
2074 सालको संसद र प्रदेश सभाको निर्वाचन पछाडि हामीले उपभोग गर्दै आइरहेका सांस्कृतिक बिदाहरू खास गरिकन चाहिँ जस्तो तमु लोसार, माघे सङ्क्रान्ति, माघी, सोनाम लोसार, ग्याल्मो लोसार, उधेउली उभ्यौली लगायतका 5 दिन एउटा राज्यले चाहिँ सार्वजनिक बिदा दिँदै आइरहेको थियो र 74 सालपछि चाहिँ यी बिदाहरू कटौती भए र त्यति बेला नै हामीले के भनेका थियौँ भन्दाखेरि यो चाहिँ आदिवासी जनजातिहरूको चाहिँ भावना विपरीत हो।
पर्वहरू
यो कुरालाई नेपालका आदिवासी जनजातिहरूले कमसेकम चाहिँ एउटा हाम्रो जुन एउटा तपाईँको चाहिँ अब सांस्कृतिक पक्ष छ यसलाई राज्यले रिकग्निसन गरेको थियो होइन। र यी पर्वहरूमा दिइएको जुन बिदा हो त्यो कटौती भइसकेपछि चाहिँ नेपालका आदिवासी जनजातिहरूले यो हाम्रो चाहिँ सांस्कृतिक अधिकार खोसियो भन्ने हिसाबले असन्तुष्टि व्यक्त गरेको कुरा पनि माननीय मन्त्रीज्यूलाई थाहा छ र हामीले विगतमा पनि मन्त्रीज्यूसँग यसका सन्दर्भमा हामीले भेटेरै हामीले ध्यानाकर्षण गराएका थियौँ। त्यसले गर्दाखेरि यही सन्दर्भमा अब एउटा ध्यानाकर्षण पत्र भनेर तयार पारिएको छ। माननीय मन्त्रीज्यू समक्षमा चाहिँ सरस्वती पढेर सुनाउन चाहन्छु। माननीय रामबहादुर थापा बादलज्यू, मन्त्री गृह, विषय ध्यानाकर्षण सम्बन्धमा नेपालको संविधानले नेपालमा बसोबास गर्ने सम्पूर्ण जात जाति तथा समुदायलाई भाषिक, सांस्कृतिक र धार्मिक अधिकारको ग्यारेन्टी गरेको छ। यसै सन्दर्भमा नेपाल सरकारले नेपालको जनसङ्ख्याको एक तिहाईभन्दा बढी जनसङ्ख्याको प्रतिनिधित्व गर्ने आदिवासी जनजातिहरूको सम्मान स्वरूप उनीहरूले मनाउँदै आएको निम्न सांस्कृतिक पर्वहरू तमु लोसार, माघे सङ्क्रान्ति, माघी, सोनाम लोसार, ग्याल्मो लोसार, उधेली उभ्यौली गरेर 5 दिन राज्यले सार्वजनिक बिदा दिँदै आएको थियो। तर पछिल्लो समयमा सार्वजनिक बिदाहरू कटौती गर्ने क्रममा आदिवासी जनजातिहरूले मनाउँदै आएका सांस्कृतिक चाडपर्वहरूको सार्वजनिक बिदा कटौती गर्दा नेपाल सरकारले गरेको उपरोक्त निर्णयप्रति सिङ्गो आदिवासी जनजातिहरूको गम्भीर चासो र सरोकार राखेको तथ्यलाई स्मरण गराउँदै उपरान्त विगतमा उपभोग गर्दै आएका ती सार्वजनिक बिदाहरू पुनः स्थापित गर्नका लागि नेपाल सरकार समक्ष आदीबासीजनजाती माहासॅंघ नेपाल गम्भीर ध्यानाकर्षण गर्दछ भनेर एउटा ध्यानाकर्षण पत्र तयार गरिएको छ। त्यसमा चाहिँ अब यसमा चाहिँ अब वरिष्ठ क्यालेन्डरमा जनाउने त्यही त त्यो क्यालेन्डरमा राख्ने सक्यो नि, क्यालेन्डरमा राख्ने हो नि।
क्यालेन्डरमा जनाउनु खोइ।
अब त्यसमा चाहिँ अब दावा लामा तामाङ हाम्रो मन्त्रीज्यू वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ यो महासङ्घको, त्यसपछि कृपासु शेर्पा उहाँ पनि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, त्यसपछि म चाहिँ अब अध्यक्ष गोकुल घरती मगर, अरू सबै यो हाम्रो जति साथीहरू हुनुहुन्छ यो चाहिँ उहाँ चाहिँ यो महासङ्घको पदाधिकारी। हामीले बहुपदीय संरचनामा गएका छौँ र त्यो भित्र चाहिँ अब 33 जना पदाधिकारी हुनुहुन्छ अहिले हामीसँग, त्यति साथीहरू जो जसले खबर भएको छ आउनु भएको छ होइन। र म चाहिँ यो हाम्रो महासङ्घको तर्फबाट माननीय मन्त्रीज्यू समक्ष यो पत्र ध्यानाकर्षण पत्र चाहिँ बुझाउन चाहन्छु। ल यति गरौँ,
एउटा मात्रै के
सही गरौँ ल। ल ए उठ्नुहोस् त, ल यसो गरौँ, यसो गरौँ,
ल
यसमा
यसो गरौँ।
यो वर्ष चाहिँ अहिले दुईटा कुरा मात्रै मन्त्रीज्यू, यो वर्ष चाहिँ बिदा लगभग दिइसकेको छ।
ल पहिला यो फोटो खिचौँ न।
अब आगामी वर्ष
हो दाइ यता आउनु,
पहिले फोटो खिचौँ
क्यालेन्डरमा समावेश गर्नका लागि आगामीदेखि निरन्तरता दिनका लागि विशेष गरी
हो
ल एउटा हाल्नु त यसबाट हालिदिनुहोस् त।
एउटा
अहिले सामूहिक ल्याउँला नि मन्त्रीज्यूको कुरा सकेपछि।
ल भयो। अब
खाता।
भयो। अब यसमा।
अब यसमा कस्तो भयो भने मन्त्रीज्यू, जस्तो
म त
आइहाल्नु आइहाल्नु आइहाल्नु
यसपालि
बस्छु बस्छु।
आइहाल्नु लेट नगर्नु, फेरि क्यामेरा खोलिहाल्नु।
चाहिँ
म त पहिला लगाइसक्यो उहाँले, म त उहाँ जिल्ला लाउने हो। पहिला नै आइसक्यो मन्त्रीज्यूले खाता लाउन।
लगाइदिइहाल्नु, लगाइदिइहाल्नु, फोटो खिचिहाल्नु।